त्यो त सरासर फसाउन नै खोजेको जस्तो लाग्छ कि उहाँलाई।
अनि त्यो भएर एउटा
तर नेपाली होइनन् रे त, विदेशी भन्छ नि रवि लामिछानेलाई।
नेपालको मान्छे विदेश गएर बसेपछि अनिखेरि विदेशी त किन हुने नि, होइन नि विदेशी।
अब जो पढ्नको लागि जानुभयो होला, उहाँको कुनै समस्याले जानुभयो होला, केही ऊ भएर जानुभयो होला, जानु त्यो त जो पनि गइरहेको नि, आउने जाने क्रम त जसको नि भइरहेको त।
उहाँ त पढ्नको लागि जानुभयो। त्यसो भए उहाँ
अब विदेश बस्ने जति चाहिँ विदेशी नै हुन्छ, विदेश गएर आउने फर्किने चाहिँ विदेशी नै हुन्छ भन्ने हुन्छ त।
यहाँ हामीले खेती किसानी गरेर दुई चार पैसा जम्मा पारेको पैसा पनि दिन सक्छौँ हामी उहाँलाई।
पैसा
यदि
त्यति धेरै माया लाग्छ,
उहाँले यति
हामी त उहाँ
विश्वास छ।
देशको लागि उ गर्नुहुन्छ भने गरिन्छ नि।
दिन रातै हामी उहाँको लागि भनेर त दिन रातै हामी कतिखेर रवि लामिछाने निस्केलान्, उहाँको समाचार के आउँछ भनेर हेर्छौँ हामी दिनदिनै।
त्यो समाचार हेरेर पाइएला भन्दा त्यो न्युज आउँदा त यति खुसी लाग्यो कि अब कुरै छैन।
हामीलाई त
त्यो पक्रेको दिन तपाईँहरूको मनमा यति देख्दै नदेखेको, टिभीमा देखेको मान्छेलाई यति धेरै विश्वास गर्नुभएको छ नि, पक्रेको दिन के भयो अनि अस्ति छुट्यो भन्दा के मनमा के भयो?
म त यति।
नेताहरू नेता भए कि भएनन् भन्ने सवालमा निश्चित रूपमा उहाँहरूको जुन काल थियो, कालखण्ड, त्यो कालखण्डमा सबै त नभनौँ तर निश्चित रूपमा चुनिएकै व्यक्तिहरू चाहिँ नि नेता भएका हुन् र त्यसको अर्थ उहाँहरूले केही गर्नु भएन भनेको पनि होइन। यदि चाहिँ मैले उहाँहरूले केही गर्नु भएन भने हाम्रो राजनीतिक विगतको इतिहास हेर्दाखेरि त्यतिखेर चाहिँ देशले पाउने चाहिँ तपाईँको अन्तर्राष्ट्रिय सहयोग, देशको आम्दानी अनि त्यसपछि हाम्रो उत्पादन त्यो सारा।
हजुर दुवैजनालाई नमस्कार।
नमस्कार,
हजुरको परिचय दिनु दुवैजनाको।
मेरो सीता तिमल्सिना।
मेरो सुभद्रा शर्मा।
ठिक छ, म तपाईँलाई केही कुरा अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टी गाउँदेखि सहरसम्म छिरिरहेको अवस्था छ, तपाईँहरू चाहिँ कसरी हेर्नुहुन्छ यो रासपा पार्टी के हो जस्तो लाग्छ तपाईँलाई?
अब यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एउटा ऊर्जा बोकेर आएको पार्टी ऊ लाग्छ, किनभने हामीले पहिला सबै पार्टीहरू हेरिसक्यौँ, देखिसक्यौँ, सबैले गरेका कामहरू देखिसक्यौँ, तर केही पनि छैन नि त, केही उपलब्धि छैन। उही जनतालाई दुःख, जनताले किसानीलाई दुःख। हामी त खेती किसानी, हामीलाई मलको आवश्यकता पर्छ। एक थोपा मल हामीले कति उ गरेर पाउनु परेछ, कति महँगो तिर्नु परेछ। त्यो अब बिउ बिजन यता त्यतालाई नि हामीले महँगो, हामीले किसानी छौँ, आफ्नो उत्पादन बेच्नु पऱ्यो भने त्यसको मूल्य छैन, हो कि न भन्नु न, बिचौलियाहरूबाट ऊ हुन्छ। यो पार्टीले चाहिँ अब केही गर्ला कि हामीहरूले केही ऊ पाउलाौँ कि भन्ने छ, देशले न्याय पाउँछ कि भन्ने, देश अन्यायतिर गइरहेको छ।
के अहिले पार्टीको सभापति रवि लामिछानेलाई एउटा दाग लागेको छ, सहकारीको पैसा अपचलन गरेको, जो तपाईँहरू जस्ता घरमा बसेर आफ्नो खेती किसानी गरेर जम्मा गरेको पैसा खायो भन्छ नि, लाग्छ त तपाईँलाई सहकारीको पैसा रविले खायो होला?
अब त्यो कुरा चाहिँ अब हामीले नि देखेको छैनौँ, थाहा छैन होइन। अब त्यो असम्भव त सम्भव चाहिँ होइन होला जस्तो लाग्छ हामीलाई होइन, उहाँले खानुभएको त छैन होला जस्तो लाग्छ। अब त्यही त हो नि, कोही अलिकति केही राम्रो काम गर्ने मान्छे आएपछि यसले आफ्नो पोल खोलिदिन्छ कि मेरो केही उ गरिदिन्छ कि भनेर नि त उहाँलाई त्यो थुनुवामा राखेर भनौँ न,
यति धेरै देख्दै नदेखेको मान्छेलाई किन विश्वास गर्नुभयो तपाईँहरूले?
विश्वास छ नि त उहाँमा। अब उहाँले हेर्छौँ, उहाँको हेर्छौँ,
हामी हेर्छौँ नि त, मोबाइलमा इन्टरभ्यू हेर्छौँ, उहाँको भनाइ कुराहरू सुन्छौँ सबैतिरबाट।
उहाँको व्यवहारले नि त उहाँले गर्नुभएको छ नि धेरै, भनौँ न, कति वैदेशिक उसमा जानुभएकोहरूलाई, कति आपतमा परेकाहरूलाई न्याय दिनुभएको छ, कतिलाई को चाहिँ घर परिवार ऊ को चाहिँ राम्रो भनौँ न
अनि अब उहाँले ग्यालेक्सी टेलिभिजन चलाएदेखिको उहाँले राम्रै काम गर्दै आउनु भएको छ क्या, अहिलेसम्म नराम्रो काम गरे भनेर थाहा छैन।
नराम्रो काम त छैन, त्यो त सरासर फसाउन नै खोजेको जस्तो लाग्छ कि उहाँलाई।
अनि त्यो भएर एउटा
तर नेपाली होइनन् रे त, विदेशी भन्छ नि रवि लामिछानेलाई।
नेपालको मान्छे विदेश गएर बसेपछि अनिखेरि विदेशी त किन हुने नि, होइन नि विदेशी।
अब जो पढ्नको लागि जानुभयो होला, उहाँको कुनै समस्याले जानुभयो होला, केही ऊ भएर जानुभयो होला, जानु त्यो त जो पनि गइरहेको नि, आउने जाने क्रम त जसको नि भइरहेको त।
उहाँ त पढ्नको लागि जानुभयो। त्यसो भए उहाँ
अब विदेश बस्ने जति चाहिँ विदेशी नै हुन्छ, विदेश गएर आउने फर्किने चाहिँ विदेशी नै हुन्छ भन्ने हुन्छ त। नेपाली भएर उहाँले आफ्नो देशको लागि के गर्छु, म देश बिग्रियो, म सही बाटो देखाउँछु भन्ने उहाँको धारणाले नि त आउनुभएको हो नि।
नेपालमा आएर केही गर्छु भनेर आउनु भएको छ क्या उहाँले।
त्यो नि त सोच्नु पऱ्यो नि, सबै कुरा नकारात्मक नि त सोच्नु भएन नि।
यदि सहकारी ठगी नै हो भनेर उहाँलाई जेल हालिन्छ भने 86 अर्बको घोटाला भएको देखाएको छ।
त्यो पनि त हो।
86 अर्ब सहकारी ठग्या भनेको छ। 86 अर्बमा उहाँको नाममा कति छ? त्यो पनि त्यहाँ अरू पनि त समाउनु पर्यो नि। अरूलाई चाहिँ कसैको नाम निशाना नआउने, उहाँलाई चाहिँ करोड पनि छैन उहाँको नाममा भने उहाँले चलाएको अर्काले ल्याएर दिएकोमा चलाएकोमा उहाँलाई जेल हाल्नु त त्यो एउटा प्रतिशोध साधेकै त्यो उहाँले आए भने केही यो हामीलाई त सिद्ध्याउँछ भन्ने धारणाले अरू पार्टीहरूले लागि परिरहेछन् के।
होइन, उहाँलाई
के छ अब भोलिको दिनमा रबि लामिछानेलाई पैसा पुगेन भने तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ?
त्यो हामी यहाँ हामीले खेती किसानी गरेर दुई चार पैसा जम्मा पारेको पैसा पनि दिन सक्छौँ हामी उहाँलाई।
पैसा
यदि उहाँ
त्यति धेरै माया लाग्छ,
उहाँले यति
हामी त उहाँ
विश्वास छ।
देशको लागि उ गर्नुहुन्छ भने गरिन्छ नि।
दिन रातै हामी उहाँको लागि भनेर त दिन रातै हामी कतिखेर रबि लामिछाने निस्केलान्, उहाँको समाचार के आउँछ भनेर हेर्छौँ हामी दिनदिनै।
त्यो समाचार हेर्न पाइएला भन्दा त्यो न्युज आउँदा त यति खुसी लाग्यो कि अब कुरै छैन।
हामीलाई त
त्यो पक्रेको दिन तपाईँहरूको मनमा यति देख्दै नदेखेको, टिभीमा देखेको मान्छेलाई यति धेरै विश्वास गर्नुभएको छ नि, पक्रेको दिन के भयो अनि अस्ति छुट्यो भन्दा के मनमा के भयो?
हजुर,
ए म त यति खुसीले मेरो त आँसु आयो क्या, हर्षको आँसु।
त्यो पक्रेको दिन दुःखको आँसु, छुटेको दिन खुसीको आँसु, एकदम खुसी लाग्यो।
म यति खुसी भएँ कि
अब देशले केही न्याय पाउँछ कि भन्ने आशा लाग्यो।
यति खुसी लाग्यो कि त्यो छुटिया दिन। अब त देशले केही काँचुली फेर्छ कि भन्ने आशा छ के।
अब भनौँ न, राष्ट्रिय स्वतन्त्र पार्टी सबै पढे लेखेका प्राय बुझेका हुनुहुन्छ होइन त,
तर उहाँले अरू जस्तै सत्तामा
हो।
सबैजना ऊ हुनुहुन्छ।
गएपछि उहाँले पनि मन परिवर्तन नगरून्, नहोस् उहाँको।
त्यो चाहिँ उहाँबाट नहोस्,
अरू चाहिँ जुन पनि अब त्यो कुर्ची नै त्यस्तो हो कि त्यहाँ पुगेपछि अब त्यो आफ्नै मान्छे मात्रै बनाउने, आफै मात्रै कमाउने भन्नेमा पुगेका छन्। तर उहाँमा त्यो चाहिँ नहोस्, हामीलाई त्यो नहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो नहोस् होइन।
त्यो भएर हामीलाई चाहिँ अब केही हुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि केही हुन्छ कि भन्ने आशा चाहिँ लागेको छ।
अहिले बालेन शाह पनि त आम जनताको नजरमा छ, रवि सँगसँगै बालेन पनि हुनुपर्छ भनिएको छ। उसो त पार्टी एकीकरण गरेर अर्थात् रासपामै बालेन प्रवेश गर्ने हो कि भन्ने छ। के छ, रबि र बालेन रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ?
हामी रविलाई नै रोज्छौँ।
रबि नै रोज्नु।
बालेन भनेको एउटा काठमाडौँ क्षेत्रको मात्रै, त्यहीँको उपत्यकाको मात्रै परिचित हुनुभएको छ।
परिचित हुनुभयो। अब उहाँ त विश्व
रबि भनेको विश्वमा चिन्ने भएको छ अहिले।
अब देशले
तर पहिलेभन्दा अहिले उहाँलाई जेल हालिदिएपछि जनता सबैले चिने के।
झन् चिन्यो
अरूले चाहिँ अब भनौँ न काङ्ग्रेस एमाले चाहिँ आफ्नो खुट्टा बन्चरो आफैले हाने हुन् के।
आफै हो,
रविलाई नथुने भए यति जनताले सबैले चिन्दैन थियो होला नि सायद। रविलाई थुनेर त्यति चाहिँ चिनारी परिचय गरिदिनु भयो के सबैले।
आफ्नो ऊ लुकाउनको लागि अब रविलाई फसायो भनौँ न, आफ्नो भ्रष्टाचार आफूले गरेको
तर
काला करतुतहरू
काला करतुतहरू खुल्छ भनेर खुल्न लागि चाहिँ सकेको थियो नि होइन र? हो कि भन्नु न,
आफूले आफ्नो काला
25वटा
त्यत्रा ऊहरू
करतुत लुकाउनको लागि
फाइल त खोले हो नि,
फाइलहरू त्यत्रो खोलेको थियो, त्यत्रो
रविलाई गरेको, तर बढी खुल्यो के। रबि लामिछानेलाई थुन्नाले अहिले संसार विश्वमा चिने, विश्वले रबि राम्रो रहेछ भन्ने कुरो, अरू पार्टी नराम्रो रहेछ भन्ने
अब
कुरो प्रमाणित गरिदियो।
कुरो अहिले बुझे, प्रमाणित गरिदियो के।
अहिले अब पढेका बुझेकाहरू जो पनि घन्टी घन्टी, सानो बच्चादेखि लिएर बुढापाकासम्म घन्टी अहिले हो कि भन।
अहिले भनौँ न डाँडा पाखा बच्चा बुढा जम्मैले चिने के
रबि
भनेपछि
रबि कस्तो भनेर।
लामिछाने त्यही घन्टी अहिले
डाँडै घन्टी, पातै घन्टी, रुखै
पाखै घन्टी
बच्चा
घन्टी, खोलै घन्टी, बगरै घन्टी, सबै घन्टी,
अहिले सबै घन्टी छ सबै।
घन्टी अहिले
माटै घन्टी, ढुङ्गै घन्टी।
एउटा केही नबुझेकोले नि एउटा मोबाइल हेर्न सक्नेले अहिले रबि लामिछानेलाई प्रतिशोध साधेकै रहेछ, त्यो नराम्रो रहेछ भनेर
घन्टी नै होला। त्यो मेरो छोरीहरू सानो बोली फुट्दा सुद्धा रबि लामिछाने भन्न आउँदैन थियो उनीहरूलाई, लोभी लामिछाने जिन्दाबाद जिन्दाबाद भन्थ्यो कि छोरीहरूले। त्यो बच्चामा सुद्धा त्यो प्रभाव छ कि
त्यति परिवर्तन परिचित बनाइदिनु हो के अरूले।
अरूलाई नि त भन्न सक्थ्यो होला। सानो बच्चाले अस्ति मैले बाटोमा उ गरेको सोधेँ, केपी त चोर हो, केपीलाई त के अरे उ गर्नुपर्छ, केपीले त देश बेचिसक्यो होइन। यत्रो सानो बच्चाले भनेको म अस्ति बाटो हिँड्दै गर्दा बच्चामा सुद्धा त्यो ऊ परिसक्यो कि। अब तर त्यो रविमा त्यो छैन, सानो बच्चाले नि उसले जिन्दाबाद जिन्दाबाद।
हजुरको यो क्षेत्र नम्बर 1 मा घन्टीले जित्छ भन्ने हजुरलाई विश्वास छ? यहाँ त एमाले र काङ्ग्रेसले ज्वरो गाडेर बसेको ठाउँ भन्छन् होइन, यहाँ जित्छ भन्ने हजुरलाई ग्यारेन्टी छ, विश्वास छ?
हजुर,
त्यो ज्वरो गाडिया थियो, तर आफ्नो ज्वरो आफैले उखेल्ने काम गर्नुभयो उहाँहरूले।
अब हाम्रो
त्यो भएर अब चाहिँ नि ज्वरो उखेलिएर गएको छ।
ज्वरो उहेलिँदैछ के, उहेलिन्छ
अब चाहिँ घन्टी नै अगाडि, अब घन्टी
भनेपछि अब आउने फागुन 21 गते ज्वरो उहलिन्छ।
उहेलिन्छ,
नै अगाडि आउँछ। ऊ चाहिँ अरूले चाहिँ अब आफ्नो ज्वरोमा सुत्ने काम आफैले गर्नुभयो कि।
आफ्नो खुट्टा आफैले बन्चरो हाने के
रासपाप्रति, रबि लामिछानेप्रति सबैभन्दा धेरै आश चाहिँ के छ तपाईँहरूलाई?
आज त उहाँले अब निर्वस्त्र रूपमा निष्पक्ष रूपमा काम गर्नुहुन्छ भन्ने आशा छ कि।
आशा।
हामी जनतालाई चाहिएको त्यही हो।
देशलाई चाहिँ
हामी एउटा भनौँ न यो पार्टी भन्छन् ऊ पार्टी भन्छन्, पार्टीको आफ्नो मान्छे मात्रै हेर्ने, आफ्नोलाई मात्रै गर्ने, अरूलाई मतलब छैन।
सही दिशामा लाने, अब वैदेशिक
अहिले अब रबि लामिछाने जस्तालाई केही गल्ती नभइकन जेल हाल्यो भने अरूले के चाहिँ न्याय पाउँछन् त? केही न्याय हामीले न्याय पाउँछौँ भने त आशै मरिसक्यो।
उनी जस्तालाई त हाल्यो भने हामी जस्ता त को हौँ र, होइन त?
अब आशा छैन हामीलाई।
भनेपछि अहिलेको पुरानो
होइन, सानो अब सानो कुरामा होस्, आफ्नो पार्टी आफ्नो परिवार त्यो हुँदो रहेछ के। आफ्नो परिवारलाई चाहिँ पहिला बनाऊ, आफ्नो पार्टीलाई पहिला बनाऊ हुने रहेछ। अरू पार्टीमा मैले यसो सानोतिनो यहाँ गाउँघरमा देख्दा पनि अरू भनेको छैन, सकभर गोप्य कुनै केही हुन लाग्यो भने पनि गोप्य होस्, आफ्नोलाई चाहिँ राम्रो होस्। त्यो
अन्त्यमा रबि लामिछानेलाई तपाईँहरू यो नुवाकोटवासीबाट, तपाईँहरू एउटा चेलीबेटी हुनुहुन्छ, केही सन्देश दिनु चाहनुहुन्छ? भर्खर निक्लिनु भएको छ, अर्थात् चुनावको लागि केही छ?
अब उहाँले
उहाँको चुनावको लागि शुभकामना भन्न चाहन्छु।
भन्छु राम्रो होइन, अझ जनताको मनमा अझ धेरै
राम्रोसँग गरून्, घन्टी पार्टीको प्रगति होस्।
प्रगाढ हुन्,
प्रकाट हुन्, उहाँलाई सबैको आशीर्वाद लागोस् होइन, देशलाई एकदम उज्जवल भविष्यतिर
तर
डोर्याउन्।
डोर्याउन्। वैदेशिक रोजगारमा जानु परेकाहरूले यहीँ देशमा केही गर्न सक्ने स्थिति बनाइदिउन्। भनौँ न अब विकट ठाउँहरूमा हस्पिटल शिक्षा नभएको ठाउँहरूमा त्यस्ता विकट विकट ठाउँतिर चाहिँ बढी हेरुन् होइन,
त्यो त त्यो गइसकेपछि गर्ने भने त्यो छुट्टै छ।
त्यो गरून्। उहाँलाई चाहिँ अहिलेदेखि नै शुभकामना, उहाँले जितुन्, उहाँको ऊ होस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
म चाहिँ नि राजेन्द्र मिश्र र मलाई गाउँघरतिर चाहिँ विशेष गरी राजु भनेर चिन्छ र राजु पनि माझाघरे राजु भनेपछि गाउँमा चाहिँ मलाई चिन्छन्। म पञ्चकन्या गाउँपालिका वा यो चाहिँ नि गाउँपालिका स्तरको कार्यसमिति सदस्य छु र मेरो इच्छा भनेको तपाईँको प्रदेश, जिल्ला, सङ्घतिर जाने भन्दा पनि आफ्नो जन्मस्थानमा बसेर सेवा गर्ने चाहिँ मेरो इच्छा हो। त्यसै अनुरूप म विगत 20-25 वर्षदेखि म स्थानीय तहमै आफू जहाँ भए पनि स्थानीय तहमा बसेर काम गर्ने मेरो अभ्यास पनि छ र त्यसलाई निरन्तरता पनि दिइरहेको छु।
यसभन्दा अगाडि हजुर कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
योभन्दा अगाडि चाहिँ म नेपाली काङ्ग्रेसको क्षेत्रीय प्रतिनिधि हुँ र विगत लामो समयदेखि लगभग 30 वर्षदेखि हामी प्रजातान्त्रिक जब चाहिँ 40 सालको आन्दोलन भयो त्यसमा संलग्न व्यक्तिमध्येको हो म। यो प्रजातान्त्रिक अभ्यास गर्ने क्रममा यो डेमोक्रेटिक धारबाट तपाईँको राजनीतिमा सहभागी प्रत्यक्ष हुन नसके पनि नैतिक रूपले समर्थन गर्दै र चाहिँ त्यही हिसाबले अगाडि बढ्दै आएको चाहिँ मेरो पृष्ठभूमि हो।
काङ्ग्रेस किन छाड्नुभयो?
अब काङ्ग्रेसका दुई तिनवटा छाड्नुको दुई तिनवटा कारणहरू छन्। सबभन्दा पहिले देशले जसरी सूचनामा फड्को मार्यो, शिक्षामा फड्को मार्यो र एउटा निश्चित अवधिपछि कुनै पनि विचार परिष्कृत हुने, परिमार्जन हुने जुन क्रम हुनुपर्ने हो त्यसमा त्यो क्रम नभएर तपाईँको समय र काङ्ग्रेसको गति चाहिँ समान हुन सकेन। समयले गतिशीलता यति चाँडै ल्यायो, जसरी चाहिँ पहिला हामीले गाउँभरिमा एउटा मात्रै रेडियो पाउँथ्यौँ भने अब अहिले हरेक व्यक्तिसँग, लगभग धेरै व्यक्तिहरूसँग, हरेक व्यक्तिसँग चाहिँ मोबाइल सुविधा छ र संसारको सूचनाहरू चाहिँ एकैछिनमा हेर्न सक्छौँ। तर हाम्रो शिक्षा, कृषि, बाटोघाटोमा चाहिँ त्यो खालको चाहिँ विकासको क्रम चाहिँ सँगै जान सकेन। त्यसको पछाडि दुई तिनवटा कारणहरू मैले महसुस गरेँ। पहिलो कि पुरानो राजनीतिक इतिहासका भरमा तपाईँको यो पहिला पहिलाको जुन चाहिँ नि त्यो ऊ खाने भन्छ नि, ब्याज खाने प्रथाले सामाजिक रूपमा अध्ययनशील र काम गर्ने व्यक्तिहरू पछाडि पर्दै जाने र त्यो ब्याज खाने व्यक्तिहरूको त्यो हाबी चाहिँ नि पार्टीमा धेरै हुँदाखेरि तपाईँको विकासले चाहिँ गति लिन सकेन। जसरी चाहिँ देश चाहिँ विकासका पूर्वाधारहरू जुन हिसाबले योजनाबद्ध तरिकाले जानु पर्थ्यो त्यो चाहिँ जान सकेन। त्यसैले गर्दाखेरि यो चाहिँ तपाईँको समय जसरी चाहिँ कोरियाले 30-35 वर्षमा, तपाईँको मलेसियाले 30-35 वर्षमा विकास गर्यो, अब त्यसमा हाम्रो भूगोलको हिसाबले त्यही रूपले गर्न नसके भने जुन चाहिँ नि भूगोल अनुसार चाहिँ नि जुन रूपमा विकास हुनुपर्ने त्यो विकास हुन सकेन। र यही नीतिमा अथवा यही योजनामा चाहिँ हामीले यसरी नै अगाडि बढिरहने हो भने हाम्रो देश चाहिँ अझ धेरै पछाडि पर्छ। त्यस कारणले अलिकति नयाँ अझ चाहिँ नि यो आइटीसँग चाहिँ नि डिजिटल चाहिँ नि उसलाई युगलाई चाहिँ नि कोप गर्न सक्ने अथवा डिजिटल युगलाई प्रयोग गर्न सक्ने पार्टी अथवा युवकहरूसँग चाहिँ अथवा पढालेखेको मान्छेहरूसँग चाहिँ सम्बन्ध गाँस्नुपर्छ र समुदायलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मान्यता अनुरूप म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको।
तपाईँहरू जस्ता बुद्धिजीवी व्यक्तिहरूको रासपालाई प्रवेश गर्दै गर्दा खुसी पनि हुनुपर्छ, किनकि वैकल्पिक राजनीतिमा उदाएको रासपा हो। तर काङ्ग्रेसलाई सुधार्न नसकेको व्यक्ति रासपा प्रवेश गर्दै गर्दाखेरि काङ्ग्रेसभित्र विद्रोह गर्न नसकेर उछिटेर कहाँ रासपामा आएको व्यक्तिबाट चाहिँ जनताले के अपेक्षा गर्ने?
हेर्नुहोस्, यो म अलिकति पब्लिक हेल्थको विद्यार्थी हुँ। कुनै पनि कुरा जब चाहिँ नि यो राजनीतिक रूपमा, सामाजिक रूपमा अथवा चाहिँ बौद्धिक रूपमा जकडिन्छ, त्यो जकडिएपछि यो एकदम ध्रुव सत्य कुरो पनि हो। कुनै पनि मानिसले नयाँ कुरा चाँडै सिक्छ, तर सानोमा जुन कुरो सिक्यो त्यो कुरा चाहिँ बिर्सिनलाई अथवा त्यो कुरालाई हटाउन असाध्यै गाह्रो हुन्छ। यो मानवीय नेचर हो। तर हामी चाहिँ, मलाई चाहिँ व्यक्तिगत रूपमा मलाई कस्तो लाग्छ भने, सामाजिक रूपमा कुनै पनि मानिसले समयअनुसार आफूले परिष्कृत गर्न सकेन, परिमार्जन हुन सकेन र चाहिँ विद्वत वर्गलाई पछाडि पर्दै गयो र चाहिँ अहिले यो दिनानुदिन चाँडै धनी हुने जुन चाहिँ कम्पिटिसन चलिरहेछ र चाहिँ धनको हिसाबले, लबाई खबाईको हिसाबले, गाडीको हिसाबले जुन समाजमा चाहिँ पुज्न थालिरहेछ, त्यसले गर्दा हाम्रो विद्यालयहरू बिस्तारै मर्दै गइरहेछन्, कृषिहरू बिस्तारै मर्दै गइरहेछन् र यति चाँडै चाहिँ धन कमाउने चाहिँ तपाईँको भोग विलास चाहिँ युवाहरूमा अथवा अरू व्यक्तिहरूमा चाहिँ जागेको छ। त्यसले गर्दा हाम्रो समुदाय बिस्तारै भ्रष्ट हुँदै गएको। त्यसपछि पनि अझ हाम्रो समाजको गतिशीलता चाहिँ तपाईँको आचरणमा, चरित्रमा, शिक्षामा भन्दा पनि अझ चाहिँ धन सम्पत्तितिर अथवा को कहाँ छ र कसको पहुँचमा छ भन्नेतिर गएको हुनाले त्यो वास्तवमा यो मानव आदर्शमा त्यो कुरा कुनै काहीँ पनि महत्त्व राख्दैन।
त्यसो भए तपाईँ जसरी पैसा कसरी कमाउने होडबाजी जुन खालको अपेक्षा गर्नुभयो नि, तसर्थ तपाईँ आफै पनि अब्बल व्यक्तित्व हुनुहुन्छ। नेता भनेको के हो र बारम्बार नुवाकोटले जिताएको नेता नेता भए कि भएनन्, उहाँहरू व्यापारी हुनुभयो कि नेता हुनुभयो, तसर्थ कस्तो खालको व्यक्तिलाई चाहिँ अब नेता बनाउने त?
अब सबभन्दा पहिले त योभन्दा अगाडि बनेका नेताहरू नेता भए कि भएनन् भन्ने सवालमा निश्चित रूपमा उहाँहरूको जुन काल थियो, कालखण्ड, त्यो कालखण्डमा सबै त नभनौँ तर निश्चित रूपमा चुनिएकै व्यक्तिहरू चाहिँ नि नेता भएका हुन् र त्यसको अर्थ उहाँहरूले केही गर्नु भएन भनेको पनि होइन।
होइन।
यदि चाहिँ मैले उहाँहरूले केही गर्नु भएन भने हाम्रो राजनीतिक विगतको इतिहास हेर्दाखेरि त्यतिखेर चाहिँ देशले पाउने चाहिँ तपाईँको अन्तर्राष्ट्रिय सहयोग, देशको आम्दानी अनि त्यसपछि हाम्रो उत्पादन, त्यो सारा कुराले गर्दा जतिखेर स्रोत, जबसम्म स्रोत हुँदैन तबसम्म त विकास हुन सक्दैन, निश्चित विकास थियो। त्यस कारणले उहाँहरूले गर्दै गर्नु भएन भनेको होइन, तर निश्चित अवधिपछि कुनै पनि कुरा सजीव होस् वा निर्जीव होस्, निश्चित अवधिपछि उसले आफ्नो गति चाहिँ जुन रफ्तारमा युवा अवस्थामा गर्न सक्छ, चाहिँ आफू चाहिँ शारीरिक रूपमा स्वस्थ, मानसिक रूपले स्वस्थ, त्यसपछि जुन खालको चाहिँ चारित्रिक रूपले पनि स्वस्थ होइन, अझ त आध्यात्मिकको पनि कुरा आछ अहिले होइन, आध्यात्मिक रूपले पनि स्वस्थ भयो भने मात्रै त्यो व्यक्तिले चाहिँ तपाईँको फलदायी नतिजा दिन सक्छ। तर एउटै व्यक्तिले तपाईँको 40औं वर्षसम्म एकै खालको प्रवृत्तिमा अगाडि बढ्यो भने त्यसले चाहिँ वास्तवमै विकास नहुनुको कारण चाहिँ तपाईँको यो द्रुत गतिमा अन्तर्राष्ट्रिय चाहिँ तपाईँको विकासको द्रुत गति, त्यसमा चाहिँ हाम्रो नेतृत्वहरू चाहिँ अपडेट हुन नसक्नु र त्यही कुरा तपाईँको समुदायलाई चाहिँ फेरि समुदायको आवश्यकता चाहिँ फरक दिशातिर जानु, त्यो चाहिँ तालमेल हुन नसकेको कारणले गर्दा उहाँहरू चाहिँ अहिले चाहिँ तपाईँको एक हिसाबले राजनीतिक जुन हाम्रो विश्व परिस्थिति अथवा नेपालकै परिस्थितिमा पनि उहाँहरू अहिले सक्षम हुनुहुन्न। अब त्यसको अर्थ चाहिँ उहाँहरूले प्रतिस्थापित गर्नुपर्ने हो नयाँ मान्छेहरूलाई, नयाँ विचारहरूलाई, तर उहाँहरू विस्थापिततिर लाग्नु भएको हुनाले अब त्यहाँ चाहिँ त्यो विचारतिर लाग्दाखेरि समग्रमा हाम्रो चाहिँ जुन आउने भावी पिँढीहरूलाई चाहिँ त्यो समस्या हुनसक्छ र हाम्रो बालबच्चालाई नै अपराध हुन्छ भनेर चाहिँ म त्यो ठाउँ छोडेर यतापट्टि सरेको।
हस्, तपाईँको यो विचारलाई सम्मानका साथ बिदा हुन्छु। नमस्कार।
हस्, धन्यवाद, यो अवसर दिनुभयो तपाईँलाई धन्यवाद।